नमस्कार, देवसञ्चारको समाचार बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत र म नमस्कार गर्न चाहन्छु। म देव अधिकारी। आजका मुख्य मुख्य बुलेटिनहरू यस प्रकार रहेका छन्। सुरुमै एउटा दुःखद समाचार छ। काठमाडौँबाट ओखलढुङ्गाको लागि छुटेको बस चाहिँ सिलौटी भन्ने ठाउँबाट तामाकोशी नदीमा खस्दाखेरि अहिलेसम्म 10 जनाको मृत्यु भइसकेको र अन्य घाइतेहरू पनि सिरियस रहेको भन्ने समाचारहरू सबै पत्रपत्रिकाहरू अनलाइनहरूले छापेको छ। त्यस्तै अर्को दोस्रो समाचारमा चाहिँ काठमाडौँ उपत्यकाको वायु प्रदूषण चाहिँ एकदम खराब स्थितिमा छ। त्यसैले बिहान मर्निङ वाक गर्ने अथवा धुलो धुवामा बाहिर ननिस्किने भन्छ। आँकडा अनुसार, तथ्याङ्क अनुसार चाहिँ विश्वकै 5-6 नम्बरको सूचीमा पर्छ काठमाडौँ चाहिँ प्रदूषण सहरको रूपमा। त्यस्तै गरी अर्को एउटा चाहिँ निर्वाचन आयोगले नै यो निर्वाचन सम्बन्धी टिकटक भिडियो बनाएर अपलोड गरेर धेरै भ्युज सङ्कलन गर्ने 3 जनालाई 50,000 पुरस्कार पनि दिने भनेको छ। यो चाहिँ यसको समय पनि तोकिएको छ। त्यसै गरी अर्को एउटा समाचार चाहिँ 23-24 को जेनजी आन्दोलनको घटनाको छानबिन गर्नको लागि गौरीबहादुर कार्कीको अध्यक्षतामा जुन आयोग बनाएको थियो, त्यसले काम गर्न समय मागेको हुनाले निर्वाचन पछिसम्म फागुन 25 सम्म म्याद थप गरिएको छ। आजका समाचारहरू यति नै। देव अधिकारीलाई बिदा दिनुहोस्। नमस्कार, धन्यवाद, thank you.